नमस्कार है, नमस्कार है, नमस्कार है।
नमस्कार नमस्कार।
होइन, यो एक महिना जति जब प्रडक्सन म्यानेजर कहाँ हरायो भन्ने सोच्नु भएको थियो होला। म चाहिँ सिधै झरीपछिको इन्द्रेणीको प्रडक्सन हानिरहेको थिएँ। होइन, फिल्म लास्टै दामी बनेको छ, ठ्याक्कै इन्द्रेणी जस्तो, जति हेऱ्यो नि हेरिरहँ जस्तो है। अब त्यो इन्द्रेणीको चाहिँ पैसा लाग्दैन, यो इन्द्रेणीको चाहिँ पैसा लाग्छ है फेरि, तर दामी छ, पैसा असुल हुन्छ है फेरि। ओहो ओ ल, सबजना आइदिनु भएको छ, ल दामी है, दामी है, नमस्कार है। यो विशाल दाईलाई है।
यो के हो यो?
यो चाहिँ अब सुटिङमा उब्रेको बदम हो, यसो गुड्डुतिर उता गुन्डुतिर। अब सुटिङमा अरूसँग त बोल्ने फुर्सद पाइरह हो, डिरेक्टर साहबसँग अलि फुर्सद पाएको थिइनँ। अर्जुन दाई, एके पाण्डे दाई नमस्कार है।
हजुर नमस्ते नमस्ते।
नमस्ते। अब यो झरेपछिको इन्द्रेणीमा चाहिँ होइन, फेरि इन्द्रेणी मुन्नी हो भने चाहिँ पाण्डे दाई चाहिँ झरी नै हो।
किन हौ?
अब किन भन्दाखेरि पाण्डे दाई झरी नभएको भए यो टिममा पहिरो कसरी गयो? टिममा किन पहिरो गयो, कसरी पहिरो गयो भन्दा नि होइन, खासमा टिममा पहिरो गएर च्यापेर अनि उता काकुको त परान निस्क्यो नि। काकुको परान चलेको देखेर तपाईँको परान चाहिँ ननिस्कियोस् नि फेरि। शुभकामना छ है। मलाई यो सकिगोनीको टिम चाहिँ बवालै लाग्छ क्या। हेर्नु है, ऊ बेलामा टिम मिलेर जब फुट्यो तब लेजेन्ड लाग्यो फेरि।
कसरी?
हेर्नु न, अब पहिला त्यो टिम मिलेर भद्रगोलको टाइटलसँग लेख्नुभयो होइन, अहिलेको ट्याक्कै टाइमलाई मिल्ने गरेर क्या।
कस्तो?
सुन्नुहुन्छ?
भन्न त गाह्रो अनि।
भताभुङ्ग घरको लथालिङ्ग चाल हो, जता हेऱ्यो उतै भाँडो भैलो हाल हो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै। हेर्नु त, लुछाल चुडी ताना तान के हो नि यो आम्मै आम्मा, के हो यस्तो आम्मै, उहाँले लेख्नु भयो नि त, ठ्याक्कै मिलेको छ।
ताना तान के हो यस्तो, के हो यस्तो आम्मै,
हेर्नु त
मैले लेखेँ होइन।
कस्तो सोच्या क्या ठ्याक्कै। हेर्नु है, शिक्षा अर्थ राजनीति प्रशासनमा जेल भो, चौटा खाए लुची लुची लास्टमा झोल मात्रै। सबैजना वाक्क दिक्क भयो भद्रगोल, टिमै भद्रगोल भाँडा होल। ए भगवान्, यो त अनि खतमै भयो त। अनि टिमै भद्रगोल भएपछि त अनि सकिगयो नि त।
होइन होइन, प्रोडक्सन म्यानेजर झरीपछिको इन्द्रेणीबाट आउनु भएको छ। टिममा भद्रगोल मैले देखाएको छैन, उहाँले कसरी लेख्नुभयो? टिम त सबै राम्रो छ त।
होइन, सकिगोनीमा 4 एपिसोड मैले पनि खेलेको छु।
त्यो 4 एपिसोडै फेरि मैले निर्देशन गरे हो नि, फेरि याद होला नि।
दाइले मलाई 4 एपिसोडको अवसर त्यहाँ म पुग्छु दाइ होइन। तर यो पहिला पहिलाको कमेडियनहरूको त्यो टाइटल सङ लेख्न चाहिँ लेजेन्डै हुँदो रहेछन् क्या। म यसो मेरी बासे सम्झिन्छु अनि धुर्मुस दाइलाई सम्झिन्छु है।
कसरी?
है, खानु न पिउनु हजुर, लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, कामु बन्ला भन्दा भन्दै मरिसक्यो आजै, जे गरी नि सुख पायो नि हाम्रो धुर्मुस दाइले मेरी बास चाहिँ। त्यस्तो लेजेन्डलाई अब यस्तो सरकारले यस्तो गर्ने हो त। अब धुर्मुस दाइलाई त म मेरो घर गोर्खा लिएर जान्छु।
किन हौ?
ऊ बेला बुढापाकाले अब न्याय नपाए गोर्खा जानु भन्थ्यो नि त। एकचोटि धुर्मुस दाइको लागि जोरदार ताली बजाइदिउँ त। दाइले चाहिँ मलाई सकिगोनीमा 4 एपिसोड खेलाउनु भएको छ है। अब सकिगोनीमा 4 एपिसोड खेलेको हिसाबमा र उहाँहरूले फिल्म बनाएको हिसाबमा मैले पनि एउटा फिल्म बनाइनँ भने यो समाजले चाहिँ मलाई बिल्ला हान्छ है। त्यही भएर मैले एउटा फिल्म बनाउन लागेको छु। टक्क एउटा सुपरस्टारको आज कमब्याक हुनेवाला छ है। अब यसो आउँछु भन्नुभएको छ, कहाँ जानुभएको छ अहिलेसम्म? खोइ आउनुहुन्न त। आहा, के?
नमस्कार है सुपरस्टारज्यू।
नमस्कार नमस्कार।
ल दामी दामी, हाम्रो सुपरस्टारको लागि एकचोटि जोरदार ताली बजाइदिने। सुपरस्टारज्यू, अनि हजुरले चाहिँ आफूलाई कुन स्टार भन्न चाहिँ एकदमै रुचाउनुहुन्छ त?
हजुर, म त ट्विङ्कल ट्विङ्कल लिटिल स्टार।
दामी दामी। हजुर, परिचय गर्नु, परिचय गर्नु।
ओहो, परिचय गरौँ यता। नमस्कार नमस्कार। उहाँ चाहिँ रम एस उप्रेती, म चाहिँ रम पनि एस, भोड्का पनि एस, बियर पनि एस, बोतल पनि एस। त्यो भएकोले म चाहिँ अल एस उप्रेती।
वाउ, हाम्रो सुपरस्टारका लागि जुत्ता हानौँ त।
एक्चुअली मेरो साइज चाहिँ 42 है।
42 रे, 21 21 नम्बरको दुईटाले हानौँ त। के अरे तपाईँ अब चिसो लिनुहुन्छ कि तातो लिनुहुन्छ?
म चाहिँ अलिकति हेल्थ कन्सियस छु, त्यो भएको हिसाबले दुइटै लिउँ न।
हजुर, पैसा झिकिहाल्नु त, हाम्रो चाहिँ पे फर्स्ट हो फेरि।
ओहो, पैसाको कुरो पो आयो त है। हेल्थ कन्सियस भएको हिसाबले दुइटै नलिउँ न है, म बरु पानी नै लिन्छु नि,
तपाईँको अनि पानीको त 125 हो त।
जतिको जति नै छ।
ओ दामी दामी, मलाई सुपरस्टार मन पर्यो होइन।
हो,
अनि तपाईँको चाहिँ होइन अब पछिल्लो समयमा अब हिट मुभी चाहिँ कुन छ त स्टारज्यू?
यो मेरो पछिल्लो समय हिट भएको मुभी चाहिँ ऐश्वर्या हो।
ऐश्वर्या? ऐश्वर्या?
हो हो,
ऐश्वर्या त होइन होला, ऐश्वर्या कसरी हिट मुभी हो?
त्यो फिल्ममा चाहिँ मैले पनि पैसा हालेको थिएँ, यति हिट भयो कि चिट चिट पसिना आयो नि त।
तपाईँको पछिल्लो समय भनौँ अथवा अघिल्लो समय भनौँ होइन, तपाईँको सेन्टी मुभीहरू चाहिँ कति छ त स्टारज्यू?
अब मेरो कथाको हिसाबले चाहिँ दुई तिनवटा सेन्टी फिल्महरू छ, तर बक्स अफिसको हिसाबले चाहिँ सबै सेन्टी हो भनौँ न।
हजुर, तपाईँ त हाँसी मजाक पनि गर्नुहुँदो रहेछ हौ।
हो, अलिअलि हाँसी मजाक नि यसो।
कस्तो राम्रो हाँसी मजाक गर्नुभएको।
Thank you है भाइ, thank you है।
ल पत्याइदिएर। अनि तपाईँ त अनि अब पुरानो रोमान्टिक हिरो होइन भने?
हो, म उबेलाको त्यही पुरानो रोमान्टिक हिरो भएर त हो नि, अहिले मेरो अनुहार गरेका केटाकेटीहरू बजारमा घुमिरहेछन्।
हेत्तेरिका, हो र भने?
ल पत्याइदिएर। तर त्यति बेला चाहिँ रोमान्टिक हिरो हुन एकदमै गाह्रो थियो।
हो र? किन
हो, अहिलेको जस्तो छ्यापछ्याप होटेलहरू पनि थिएन।
हो र?
ल पत्याइदिएर।
हेत्तेरिका। ल अब तपाईँलाई म यो फिल्ममा राख्छु होइन, अनि त्यसपछि अब स्क्रिप्ट पनि सुन्नु पर्यो।
ल स्क्रिप्ट सुनौँ न त।
हिरोनीमा चाहिँ कसलाई राख्ने होला त? अब सुन्नु, पहिला म तपाईँलाई फिल्मको नाम भन्छु है त। अब हाम्रो पाणे दाइले चाहिँ होइन अब डुप्लिकेटलाई लिएर झरीपछिको इन्द्रेणी बनाउनु भयो, म चाहिँ ओरिजिनललाई लिएर चाहिँ झरीपछिको भ्याकुता बनाउँदैछु। यो फिल्मको प्रडक्सन म्यानेजर चाहिँ म पाणे दाइलाई नै राख्छु है। फेरि
किन हौ?
झरीपछिको इन्द्रेणीमा कम ल्याङ गरेका छन्, झरीपछिको इन्द्रेणीमा इन्द्रेणी चाहियो भाइ भनेर मसँग कम ल्याङ गरे त, त्यो पनि मध्यरातमा। मेरो पालो गएर एउटा ठमेलबाट इन्द्रेणी ल्याइदिएको, बुढाले त्यही चाहिँ खोजिरहेको छन् फेरि यार। हिरोमा त तपाईँ फिक्स भइहाल्नुभयो होइन, अब हिरोनीमा तपाईँलाई मुन्नी कस्तो लाग्छ?
मुन्नी त एकदम राम्रो छ, यति कार्पेट हालेको रहेछ, यो माथि चाहिँ अलि लाइट मिलेन।
तपाईँले मुन्नी बुझ्नुभयो क्या, हाम्रो यहाँ मुन्नी भनेको क्या हिरोनी मुन्नी।
ए हजुर,
तपाईँ हिरोनी मुन्नी लिने कि जेसिका लिने कि को लिने त?
अब एज अ रोमान्टिक हिरो दुइटै ल्याउन,
त्यसो भने अब हामी सुटिङमा चाहिँ भोलि नै जाँदैछौँ है त। ल
भोलि नै सुटिङमा जाने।
हजुर, त्यहाँ पल्तिर चौतारामा पुराण लगाइरहेको जाऊँ त, दुई अध्याय सुनेर आऊँ।
कथा चाहिँ सुनौँ न, कथा फिल्मको कथा चाहिँ सुनौँ न।
ओ फिल्मको कथा ल सुन्नु, फिल्मको कथा चाहिँ
हो
ए फिल्मको कथा त यता बसेर सुनाउँ न त ल।
बवालै छ है।
हो,
ल स्टार साहब यता बसौँ ल।
म यता बस्छु, यो बिचमा त्यो अमेरिकाको कुरो नि गर है।
त्यो ठ्याक्कै जाने बेला भनेर जाउँला है त
ल ल ल, मिलाउँ मिलाउँ।
बिचमा बिर्सेको होला।
हो
है। अब फिल्मको नाम भइहाल्यो झरीपछिको भ्याकुतो है। सर सिन सुरु हुन्छ, सिनमा भ्याकुताको बुढी जोय पपाईले मेकअप गर्दैछ।
हो, ओके।
ठ्याक्कै यतापट्टि आयो, भ्याकुता रुँदैछ, सुक्क सुक्क सुक्क, लङसटमा भ्याकुता भाँडा माझ्दैछ है। ठ्याक्क भ्याकुता टोलायो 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 टोलायो, फ्ल्यासब्याकमा गयो, भ्याकुता आफ्नो गर्लफ्रेन्डसँग कुवामा रमाउँदैछ रमाउँदैछ रमाउँदैछ, ठ्याक्क रमाउँदैछ। ट्विस्ट आयो, ट्विस्ट के होला?
के
ट्विस्ट त त्यस्तै उस्तै हो भाइ, अनि यसमा मेरो रोल चाहिँ के त?
तपाईँको रोल नै ठ्याक्कै ट्विस्टमा छ।
के छ त?
ट्विस्ट के हो भन्दाखेरि त्यो भ्याकुताको गर्लफ्रेन्डलाई छोडेर त्यो भ्याकुतीसँग कसरी बिहे भयो त? पानी परेन। त्यसपछि मान्छेले ट्याप्प टिपेर भ्याकुतीसँग बिहे गरिदियो। त्यो भ्याकुतीको बिहा गरिदिने तपाईँ हो। तपाईँको रोल नै यही हो।
यो त लिड एक्टर नै भयो नि भाइ, यो पहिलोचोटि भयो नि त।
फर्स्ट हाफ सक्यो।
ल म मकै खाएर आइहाल्छु।
पाउनु पाउनु कहाँ मकै खाएर आउने भन्नुमा। सेकेन्ड हाफ सुरु हुन्छ।
ओके।
सेकेन्ड हाफमा सर सुरु हुन्छ। तपाईँको बुढी जेसिका पोखरेल जोया पापाले मेकअप गर्दैछ फर्स्ट सिनमा। ठ्याक्क तपाईँको आयो क्लोजमा, तपाईँ सुक्क सुक्क रुनु भइरहेको छ। लङ सर्टमा तपाईँ भाँडा माझिरहनु भएको छ। तपाईँको मन लगाउँछ, अब भाँडा माझेर लुगा धुनु पनि जानु छ, बुझ्नुभयो? त्यसपछि तपाईँ टोलाउनुहुन्छ टोलाउनुहुन्छ टोलाउनुहुन्छ, ठ्याक्क मोबाइलमा my darling Munni भनेर फोन आउँछ। त्यसपछि तपाईँ ठ्याक्क फ्ल्यासब्याकमा जानुहुन्छ, फ्ल्यासब्याकमा जानुहुन्छ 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 जानुहुन्छ, ए डाँडा काँडामा नाचेको मुन्नीसँग रमाएको खुसी भएको ट्याक टुक ट्याक टुक ट्याक टुक ट्याक टुक ट्याक टुक आउँछ। बुझ्नु भइरहेछ? बुझ्नु भइरहेछ स्टोरी?
बुझ्दैछु बुझ्दैछु।
बुझ्नुभएछ? अब ट्विस्ट भन्नु।
के भयो?
ट्विस्ट पत्ता लाग्यो?
जब उहाँले त्यो भ्याकुताको बिहे गरिदिनु भयो, त्यो भ्याकुती र त्यो भ्याकुताको गोत्र मिलाएको थियो, त्यही भएर भ्याकुता रोइरहेको थियो। अब त्यो भ्याकुताले उहाँसँग रिभेन्ज लिँदैछ र जबरजस्ती उहाँको बिहे मुन्नीसँग खोसेर जेसिकासँग गरिदिनु भयो र जेसिकासँग उहाँको गोत्र मिल्छ।
के?
राम्रो छैन?
छैन।
यो छक्का पञ्चालाई फ्लप खुवाउँछ। फिल्म खेलेको कति पैसा लिनुहुन्छ?
ओहो, अब यत्रो वर्ष भयो है इन्डस्ट्रीमा काम गरेको, 3 दशक भइसक्यो, दर्जनौँ फिल्महरू खेलियो। अब चाहिँ म पैसा दिएर फिल्म खेल्न सक्दिनँ भाइ।
तपाईँले पैसा दिने भनेको होइन, कति पैसा लिनुहुन्छ भनेको।
ओ यो त सरप्राइजै भयो त अनि। मैले पनि अब पहिलोचोटि पैसा लिँदैछु है, कि 25,000 क्यास गरौँ कि त्यो बक्स अफिस कलेक्सनको प्रोफिट जति 100% मेरो।
अब 25,000 चाहिँ हामीलाई घाटा लाग्छ। अब तपाईँकै फिल्म भए अनुसार 100% नै प्रोफिट चाहिँ तपाईँलाई नै होला। जाउँ हजुर।
बाबु अझै बाँकी थियो जाने
ल म बाँकी छ भने भन्नु नि त।
ल जाउँ नै होला त्यसो भए त।
जाउँ जाउँ जाउँ। त्यसो भए तपाईँ अमेरिकाको कुरा गरेर आउनु, म गइहाल्छु नि त। म छैन किन भनिरहनु होइन, मैले प्रमोसन निस्केँ म त।
यसरी कमब्याक हुन्छ भनेर थाहा पाएको भए त अघि यो मेकअप पनि बेकार गरेछु। म पनि लाग्छु है त, बरु अमेरिकातिरै लाग्छु म पनि।